सङ्घर्ष अभियानहरू मधेसले जब मुद्दा बढाएको छ, आवाज बढाएको छ, लोकतन्त्रले पूर्णता पाएको छ, लोकतन्त्र स्थापित भएको छ। त्यसकारण लोकतन्त्रको आन्दोलनसँग, नेपाली कांग्रेसको जीवनसँग मधेस अभिन्न रूपमा जोडिएको छ। साथीहरूले चिन्ता गर्नुभयो मधेसमा कांग्रेस कमजोर हुन्छ कि भनेर। मधेसमा कांग्रेस कुनै हालतले कमजोर हुन दिनुहुन्न, मधेसमा कांग्रेस कमजोर गर्ने काममा लाग्नुहुन्न म आग्रह गर्न चाहन्छु। जहाँसम्म अहिलेको राजनीतिक परिस्थितिको विषय छ, हामी दुईवटा ठुला राजनीतिक दलहरू मिलेर अहिले समीकरण बनाएका छौँ, सरकार बनाएका छौँ। सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले मिलेर हामी समीकरण पनि बनायौँ, सरकार पनि बनायौँ। कतिपय बुद्धिजीवी साथीहरूले, कतिपय राजनीतिक व्यक्तिहरूले प्रश्न गर्नुहुन्छ, संसदीय अभ्यासमा, संसदीय मान्यतामा दुईटा ठुला दलहरू मिलेर सरकार बनाउने कुरा त्यति राम्रो मानिँदैन भन्नुहुन्छ। तर हामीले दुईटा दल मिलेर सरकार बनाउनु पर्यो। कारण के हो भने पछिल्लो समय जब 79 सालमा हामीले सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन गर्यौँ, सङ्घमा वा प्रदेशमा कुनै पनि ठाउँमा कुनै पनि पार्टीको बहुमत प्राप्त भएन। कुनै न कुनै पार्टीले कसै न कसै पार्टीसँग नमिलिकन सरकार नबन्ने स्थिति आयो। त्यसपछि समीकरणहरू बन्ने, सरकार बन्ने, समीकरण भत्किने, सरकार भत्किने स्थिति बन्दै गयो र प्रत्येक 3 महिनामा प्रधानमन्त्रीले सङ्घीय संसदमा विश्वासको मत दिन जानुपर्ने स्थिति बन्यो। प्रधानमन्त्री परिवर्तन हुने, काठमाडौँमा सरकार परिवर्तन हुने, काठमाडौँको सरकार परिवर्तन हुने बित्तिकै साथै प्रदेशका पनि सरकार परिवर्तन हुने गरेर 1.5 वर्षका बीचमा हामीले 3-3 पटक सरकार परिवर्तन गर्यौँ र पटक पटक प्रधानमन्त्रीले विश्वासको मत दिने स्थिति भयो, सरकारको अस्थिरता भयो। त्यो सरकारको अस्थिरताले मुलुकमा आर्थिक गतिविधिहरू क्रियाशील हुन सकेनन्, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढ्न सकेनन्, मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने स्थिति बन्न सकेन र सेवा प्रवाहको कुरामा पनि अवरोधहरू हुन थाले। त्यसो भएको हुनाले राजनीतिक स्थिरताका निमित्त कमसेकम यो पटक पटक सरकार बदलिराख्नुपर्ने स्थिति नहोस् भन्नका लागि र एउटा स्थिर सरकार दिइसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समावेशिता सहितको राज्य निर्माण गर्ने कुरालाई सुनिश्चित गर्नका लागि, संविधानको कार्यान्वयनलाई सुनिश्चित गर्नका लागि, मुलुकमा शिथिल भएको अर्थतन्त्रलाई क्रियाशील बनाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर देशमा सुशासन कायम गर्नका लागि, विकासका गतिविधिहरूलाई द्रुत ढङ्गले अगाडि बढाउनका लागि र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाट देशभित्र लगानी भित्र्याएर उद्योग धन्दा स्थापना गरेर रोजगारी सिर्जना गर्ने उद्देश्यका लागि यो समीकरण बनेको हो र यो सरकार बनेको। त्यसकारण यो समीकरण र यो सरकारको मुख्य लक्ष्य भनेको मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यो समीकरण र यो सरकारको मुख्य लक्ष्य हो। साथीहरूले भन्नुभएको जस्तो यो समीकरण र यो सरकार बनिसकेपछि धेरै अवसरहरू छन्, देशलाई ठिक ढङ्गले अगाडि बढाउने सम्भावनाहरू छन्, तर चुनौतीहरू पनि छन्, जोखिमहरू पनि छन्। किनभने देशका सबैभन्दा ठुला दुईटा पार्टी मिलेर सरकार बनाएर समीकरण बनाएर पनि यदि हामीले देशलाई केही दिन सकेनौँ, जनतालाई केही दिन सकेनौँ भने त्यसबाट जनतामा जो निराशा उत्पन्न हुन्छ त्यो बडो ठुलो जोखिम, ठुलो खतरा छ। त्यसकारण हामीलाई यो समीकरणलाई सफल बनाउने बाहेक हामीसँग अर्को कुनै विकल्प छैन। त्यसकारण यो समीकरणलाई सफल बनाइ छाड्नुपर्छ। यसका लागि सम्पूर्ण नेता साथीहरूले, सम्पूर्ण पार्टीका आदरणीय दिदीबहिनी दाजुभाइहरूले दत्तचित्त भएर, एकताबद्ध भएर यो समीकरणलाई सफल बनाउने काममा लाग्नुपर्छ भन्ने पनि मेरो आग्रह।
देशको सवाल छ, मधेस प्रदेशको कुरा छ। यो वास्तवमा पुण्यभूमि हो, राजनीतिक रूपले चेतनाशील भूमि हो, लोकतान्त्रिक रूपले लोकतन्त्रको सबैभन्दा उर्वर भूमि हो। र म यहाँ आइसकेपछि वास्तवमा मलाई बडो सन्तुष्ट पनि हुन्छ। कांग्रेस यति बलियो, कांग्रेस यति हराभरा छ, त्यसकारण कांग्रेसको भविष्य सुनिश्चित छ भन्ने कुराको सन्देश पनि मैले यहाँबाट प्राप्त गरेँ। त्यसकारण योपालि पनि म अहिले मन्त्री भइसकेपछि म मेरो जिल्ला पनि गएको छैन। एकचोटि पहिला मधेस प्रदेश जाउँ, त्यसपछि अरू जिल्ला जाउँला भनेर काठमाडौँ पछि म सरासर पहिलोपटक यहीँ आएँ। किनभने यो प्रेरणाको भूमि हो, लोकतन्त्रका लागि मार्गनिर्देशक भूमि हो। म यो आग्रह गर्न चाहन्छु, गर्न सकेको कुरा गरौँला, म यो पनि निवेदन गर्न चाहन्छु। म पहिला केही समय पहिला 6, 7, 8 वर्ष पहिला एकपटक भौतिक पूर्वाधार मन्त्री हुने अवसर प्राप्त गरेको थिएँ। त्यो बेला पनि म सबै जिल्ला घुमेको छु। यहाँ नेताहरू हुनुहुन्छ, सबै जिल्लामा के सानतिना बाटा पुल बनाउने कुराहरूमा पनि हामी सबै लागेका थियौँ। उहाँहरूकै यहाँ हुनुभएका नेताहरूकै प्रेरणाले, सहयोगले, उत्प्रेरणाले अहिले पनि गर्न सक्ने कुराहरू गरौँला। खालि मेरो आग्रह के छ भने तपाईँहरू मन सानो नगर्नुहोस्, चित्त सानो नगर्नुहोस्। हो, एउटा कुरा छ, एउटा कुरा के छ भने यो देशमा नयाँ संविधान जारी भइसकेपछि, सङ्घीयता आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कायम भइसकेपछि 72 सालपछि हामीले दुईटा निर्वाचन गरिसकेका छौँ, सङ्घ प्रदेश र स्थानीय। तर मधेस प्रदेश मात्रै त्यस्तो प्रदेश छ जसमा हामीले सरकारको नेतृत्व लिन सकेका छैनौँ। यो वास्तवमा मधेस कांग्रेसका लागि सबैभन्दा उर्वर, सबैभन्दा शक्ति दिने, सबैभन्दा प्रेरणा दिने ठाउँ। तर मधेसमै 8-8 वर्षसम्म कांग्रेसको नेतृत्वमा सरकार नबन्न सकेको कुरा हामी सबैका लागि गम्भीर विषय भएको छ। म साथीहरूका बीचमा के आग्रह गर्न चाहन्छु भने मधेसमा कांग्रेसको नेतृत्वमा सरकार बन्छ, यही समीकरणभित्रबाट बन्छ, यही समीकरणमा बन्छ। अब अलिकता समय लाग्छ। अहिले सरकारमा साथीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यस्तो नेता हेर्नु त धेरै कुराको नेता, पर्साको सभापति पनि जनार्दनजी हुनुहुन्छ, उता हाम्रो कौशलजी हुनुहुन्छ, रतहटको पार्टी सभापति सुनिल हुनुहुन्छ, एकदम एनर्जेटिक, विचारवान, ऊर्जावान साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि काम गर्नुभयो। तर आदरणीय नेता कृष्णले भन्नुभएको जस्तो विकासको नजर थोरै आउँछ, त्यसकारण उहाँहरूले पनि धेरै कुरा गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले आफ्नै नेतृत्वमा सरकार बनाउने कुरामा पनि हामी लाग्नेछौँ। अब एउटा बाध्यता छ, बाध्यता के छ भने समीकरण बनाउनै पर्छ। दुईटा पार्टीको समीकरण बनाएका छौँ, कांग्रेस र एमालेको। हालाकि त्यो समीकरणले हाम्रो सुविधाजनक बहुमत पुग्छ, अर्को पार्टी नभए पनि हुन्छ, तर हामीलाई अर्को पार्टी चाहिँदैन भनेको होइन। मैले हामी अर्को पार्टीसँग समीकरण गर्दैनौँ भनेको होइन, पुग्न दुईटाले पनि पुग्छ, तर सहयोगीका रूपमा अरू पनि पार्टीहरूलाई समेटेर जानुपर्छ। त्यसले एउटा समीकरणले पनि सरकारले पनि राष्ट्रिय चरित्रको सरकार र समीकरण देखिन्छ। हामीले त राष्ट्रिय चरित्रकै सरकार बनाउनु पर्छ। त्यसो भएको हुनाले अरू पनि पार्टीहरूलाई समीकरणमा हामीले जोडेका छौँ। त्यसमा जनमत पार्टी छ, लोकतान्त्रिक समाजवादी पार्टी छ, नागरिक उन्मुक्ति पार्टी छ। ती साना पार्टीहरूको कुनै ठाउँमा उपस्थिति अलिक ठुलो छ, कुनै ठाउँमा उपस्थिति सानो छ, तर हामीले समेटेका छौँ र हामी समेट्छौँ। तर समीकरणको सिद्धान्त, गठबन्धन सरकारको सिद्धान्त अनुसार नै हामी अगाडि बढ्छौँ। र मैले फेरि पनि अनुरोध गरेँ, तपाईँहरूले जुन कांग्रेसको नेतृत्वमा सरकार बन्न सकेको छैन भन्नुभएको छ, त्यो बन्ने कुरा हुन्छ आगामी दिनमा, हामी त्यसमा काम गर्छौँ, बन्छ। साथीहरू सानो मन चित्त नगर्नु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। अरू पनि कतिपय कुराहरू साथीहरूले भन्नुभएको छ। कमला नदीको पुलको कुरा आएको छ, पुल निर्माण भयो, हुन सकेका छैन, एउटा पुल भत्केको स्थिति छ, अर्को पुल निर्माण हुन सकेका छैन। केही साथीहरू त्यहाँ अनसन बस्नु भएको पनि मैले सुनेको छु। म अनसनमा आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हामी त्यो पुल निर्माण गर्ने काम अगाडि बढाउँछौँ, सरकारले अगाडि बढाउँछ, प्रदेश सरकारले पनि त्यसमा काम गर्ला, हामी पनि काम गरौँला। त्यसकारण चाहिँ त उहाँहरूलाई पनि चाहिँ त अब अनसन छोड्नका लागि पनि म आग्रह गर्न चाहन्छु र त्यो पुल हामी निर्माण गर्नेछौँ। आज बिहान आदरणीय नेता प्रदीप दाईको श्रद्धाञ्जली सभामा दोस्रो वार्षिकीमा पनि के विकासका कुराहरू उठेका छन्, ती सबै कुराहरूका बारेमा पनि हामीले त्यसको ध्यान दिनेछौँ, म पनि ध्यान दिनेछु। र अघि साथीहरूले भन्नुभएको जस्तो नेपाली कांग्रेसले मधेसलाई विशेष प्राथमिकतामा राखेर हेर्नुपर्छ भनेर जुन साथीहरूले भन्नुभएको छ, जुन नेताहरूले अभिव्यक्ति गर्नुभएको छ, त्योसँग म पूर्ण रूपले सहमत छु। मधेसलाई नेपाली कांग्रेसले विशेष महत्त्वका साथ हेर्नुपर्छ, सङ्घको सरकारले पनि हेर्नुपर्छ, प्रदेशमा बसेका साथीहरूले पनि हेर्नुपर्छ। म यति आग्रह गर्दै भोलि म आज जनकपुर जानु छ, भोलि जनकपुरमा केही कार्यक्रम गरेर फर्किनु छ। म नेताहरूको सम्पर्कमा बस्नेछु, नेताहरूसँग सरसल्लाह गर्नेछु। तपाईँहरूसँग भेटघाट भयो, तपाईँहरूसँग साक्षात्कार भयो, त्यसका लागि म हार्दिक हार्दिक धन्यवाद पनि दिन्छु र यो कार्यक्रम आयोजना गर्ने सबै नेताहरूलाई, साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।